नमस्ते। कार्यक्रम संघर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी निरन्तर रूपमा लैङ्गिक हिंसा विरुद्धको विभिन्न सन्दर्भमा आवाज उठाइरहेका छौँ। हामी धरातलका आवाज पनि उठाउँछौँ भने जसले यसलाई न्याय दिन सक्ने हो ती व्यक्तित्व अथवा त्यो निकायको विभिन्न प्रकारका कुराहरू पनि यो कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्छौँ। र हामी सबैलाई थाहा छ, अहिले पुलिस तथ्याङ्कले पनि के भन्छ भन्दा महिलामाथिको हिंसा, बालिकामाथिको हिंसा बढ्दै गइरहेको छ। एक किसिमले भनौँ प्रहरीमा दर्ता हुने क्रम चाहिँ बढेको छ। र विगत 2 वर्षको मात्रै हामीले तथ्याङ्क केलाउने हो भने 44,000 यस्ता दर्ताहरू, उजुरीहरू चाहिँ प्रहरी समक्ष आएका कुरा हामीलाई थाहा भएको छ। र अनुसन्धानको कुरालाई केलाउने हो भने जति समाजमा यस्ता घटनाहरू घट्छन् त्यसको धेरै थोरै प्रतिशत मात्रै प्रहरी समक्ष दर्ता हुन आउँछ भन्ने कुरा पनि हामीलाई थाहा छ। यसरी महिला अथवा बालिकामाथिको हिंसा हेर्दै गर्दा र विगतको दिनमा बढेको भन्ने विशेषज्ञहरूको भनाइलाई हामीले यदि मूल्याङ्कन गर्ने हो र राज्य पक्षले यसलाई के गरिरहेको छ भन्ने कुरा गर्दै गर्दा धेरैले धेरै प्रश्न पनि उठाएका छन्। राज्यको तर्फबाट कुरा गर्ने हो भने संविधान सकारात्मक छ, विभिन्न कानुनहरूको निर्माण पनि भएको छ। त्यति मात्रै होइन कि एउटा प्रभावितलाई न्याय दिनको निम्ति विभिन्न खाले संयन्त्र पनि राज्यले खडा गरेको छ। यहाँसम्म कि यो अनुसन्धान प्रक्रियाका कुराहरूमा होस्, मुद्दा दर्ता गर्ने कुरामा होस्, अनि न्याय दिने सवालमा पनि जति मुद्दाहरूलाई अगाडि बढाउने प्रक्रियाहरू हुन्छन् त्यसमा पनि सरकार उभिएको छ है भनेर सरकार पक्षले भनिरहेको छ। तैपनि प्रश्न त लागेको छ। यो महत्त्वपूर्ण सवालमा हामीले धरातलका आवाजहरू धेरै उठायौँ। आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ जसको निकायले साँच्चै नै फरक पार्ने कोसिस गरिरहेको छ अथवा भनौँ यो जिम्मेवारी उहाँहरूले बोकिरहनु भएको छ। हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ महान्यायाधिवक्ता अग्नि खरेलज्यूलाई। महान्यायाधिवक्ताज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको परिस्थिति कस्तो छ महिला र बालिकामाथिको हिंसाको कुरा म तपाईँलाई विस्तार गर्दिनँ, किनभने तपाईँ आफै विज्ञ हुनुहुन्छ, यो विषयमा चासो राखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। केही दिन अगाडि मात्र यहाँको कार्यालयले एउटा विज्ञप्ति अगाडि ल्यायो जसले हामी सबैको महिला अधिकार होइन कि समानतामा विश्वास राख्ने सबैको ध्यान आकर्षण पनि भएको छ। यो विज्ञप्ति जुन महिला हिंसासँग अथवा बालिका हिंसासँग जोडिएर न्याय दिने सवालमा आएको थियो, थोरै यो यसको पृष्ठभूमि चाहिँ हामी सुन्न चाहन्छौँ।
सबभन्दा पहिला के हो भने अपराधहरू दिनादिन बढिरहेका छन् र तथ्याङ्कले पनि भन्छ अपराध बढेका छन्, महाधिवक्ता कार्यालयको प्रतिवेदनले भन्छ अपराधहरू बढेका छन् र नेपाल प्रहरीको जो अनुसन्धान गर्ने निकाय हो उसको प्रतिवेदनले पनि भन्छ अपराधहरू बढेका छन्। यो अपराध मात्रै होइन, अरू पनि प्रकारका विभिन्न खालका अपराधहरू बढेका छन्। त्यसलाई नियन्त्रण गर्ने कानुनहरू पनि छन्। अपराध बढ्नुको पछाडि एउटा चाहिँ के पनि हो भने शान्ति सुरक्षा कायम गर्नको निम्ति राज्यले विभिन्न कसुरहरूलाई अपराध कानुनको दायराभित्र ल्याएको छ, त्यस कारणले पनि बढेका छन्। हिजोसम्म साइबर ल थिएन, साइबर कानुनहरू थिएन, साइबर सम्बन्धी अपराधै हुँदैन थियो, हामी साइबर सेक्युरिटीका कुरा पनि गर्दैनथ्यौँ। तर जसै जसै हामीले विज्ञान र प्रविधिको विकासलाई देशभित्र पनि भित्र्यायौँ, निम्त्यायौँ र प्रयोग गर्न थाल्यौँ, त्यसको दुरुपयोग हुन थाल्यो र साइबर क्राइमहरू हुन थाले। त्यसैले हिजोको तथ्याङ्कलाई तपाईँले हेर्नुभयो भने न प्रहरीको प्रतिवेदन त्यो देखिन्छ, न महाधिवक्ता कार्यालयको प्रतिवेदन देखिन्छ। तर विगत 8-10 वर्षदेखि यता त्यो अपराधलाई कानुनको जब दायराभित्र ल्यायो त्यस पछाडि ती चिजहरू चाहिँ देखिन थालेका छन्। त्यस कारणले अपराधहरू चाहिँ बढेका छन्।
चेतनाको र सञ्चारको भूमिकाले पनि अलिकति फरक पारेको होला, यो घटना बाहिर आउनुमा।
फरक पारेको छ र विज्ञान र प्रविधिको प्रयोग अपराधमा तिनको पनि हुन थालेको छ।
हजुर।
विभिन्न प्रविधिहरूको प्रयोग गरेर अपराधहरू हुन थालेका छन् र ती प्रविधिहरूको माध्यमबाट हुने अपराधहरूलाई चेक गर्नको निम्ति त्यो प्रविधिको जानकार मान्छेहरू अनुसन्धान र अभियोजन हुनुपर्छ। ती कुराहरूले पनि कतिपय चिजहरूमा कमी कमजोरीहरू देखिन सक्छन्। अहिले हामीले यहाँले प्रश्न गर्नुभएकै विषयतर्फ प्रवेश गर्दा हामीले विज्ञप्ति निकाल्नुपर्ने तहमा किन पुग्यौँ भने देशमा 3-4 ठाउँमा यस्ता खालका घटनाहरू सतहमै आए।
हजुर।
अब महिला हिंसा भए, महिलाका विरुद्धमा गम्भीर खालका अपराधहरू भए, यतिसम्म कि रेपै भए, बलात्कारै भए र ती बलात्कारमा स्थानीय तहसँग गाँसिएका जनप्रतिनिधिहरू पनि कतिपय ठाउँबाट संलग्न भएको देखियो र जनप्रतिनिधि बाहेकका समाजका लब्ध प्रतिष्ठित भनिएका मानिसहरू पनि जसको कुरा समाजमा सुनिन्छ, जसको कुराको आवाजको कुनै अर्थ रहन्छ, ती प्रतिनिधि नै पनि हुनुपर्छ भन्ने छैन,
जसले कुनै पद पनि सम्हालेर बस्नुभएको छ त्यतिसम्म पनि भनौँ।
सम्हाल्नु पनि भएको छ, नसम्हाल्ने पनि हुनुहुन्छ। तर त्यस्ता मान्छेहरू जसको आवाज सुनिन्छ त्यस्ता खालका मान्छेहरू पनि यस्ता खालका गम्भीर प्रकृतिका अपराधहरूमा उनीहरू मिलापत्र गराउनुतिर लागे भनिसकेपछि यसले महान्यायाधिवक्ता कार्यालयको ध्यान आकर्षण गर्नु या सरकारको ध्यान आकर्षण हुनु स्वाभाविक थियो। अपराध भएको ठाउँहरूमा मिलापत्र हुँदैन। जहाँ मिलापत्र हुनसक्छ त्यसमा मिलापत्र गर्नलाई केही फरक पर्दैन। जस्तो ठगीको केस, व्यक्ति व्यक्तिका बिचमा ठगीको केस छ या वैदेशिक रोजगारको केसहरू छ, मिलापत्र हुनसक्छ पक्षहरू मिल्न चाहन्छन् भने। तर गम्भीर प्रकृतिका कसुरहरू महिलाहरूका विरुद्ध या समाजका विरुद्धमा भने यस्ता खालका अपराधहरूमा जब मान्छेहरू मिलापत्र गर्छन् या यसलाई मिलाउनतिर लाग्छन्, यसलाई सतहमा ल्याउनु हुँदैन छोप्नतिर लाग्छन्, कागज गर्नतिर लाग्छन्, कागज नबनाइकन उनको जिम्मा जवानीमा बस्नतिर लाग्छन्, अनि अहिले नगद भुक्तान नगरेर पछि भुक्तान गर्ने गरेर कागज गर्छन्, सम्झौता गर्छन्, सम्झौताका डकुमेन्टहरू पनि आउन थाले। पहिलो पक्ष केटी पक्ष, दोस्रो पक्ष केटा पक्ष भन्दै गरेका कागजहरू पनि आउन थाले। यो त अत्यन्त गम्भीर कसुर हो र अपराध हो। त्यसैले हामीले पहिलो कुरो के सम्झाउने कोसिस गऱ्यौँ र सम्झाउनुपर्छ, मान्छेलाई जानकारी गराउनुपर्छ। कतिपयलाई त जानकारी नभएर पनि गरी आउन सक्छन्, त्यसैले उनीहरूलाई जानकारी गराउँ, कम्तीमा ध्यानाकर्षण गराउँ।
एउटा ध्यानाकर्षणको पनि विषय भयो होइन?
र स्थानीय तहलाई हामी सबै स्थानीय तहलाई महाधिवक्ता कार्यालयको विज्ञप्ति हामी सङ्घीय मामला मन्त्रालय मार्फत हामीले पठाएका छौँ र सङ्घीय मामला मन्त्रालयले सम्भवतः त्यो प्रक्रिया अगाडि बढाएको होला। आफ्ना स्थानीय तहका प्रतिनिधिहरूलाई उहाँहरूले जानकारी गराउनुहोस्। कुनै पनि कसुर हुने बित्तिकै त्यसलाई छोप्नेतिर होइन, लुकाउनेतिर होइन। आफ्नो मान्छे परेको हुनसक्छ, आफ्नो पार्टी आफ्नो विचारसँग गाँसिएको मान्छे परेको हुनसक्छ, तर अपराध अपराध हो, तपाईँको मान्छे तपाईँको मान्छे हो। तपाईँको मान्छेले अपराध गरेको रहेछ भने त अझै उसलाई भन्नु पऱ्यो कि तिमीले कानुन उल्लङ्घन गर्यौ, त्यसो हुँदा तिमी कानुनको दायरामा तिमी जाऊ र कानुनबाट तिमीले सफाइ लिनु भने कानुनबाट सफाइ ल्याऊ।
हो।
मलाई तिमीले अनुरोध गर्ने होइन, तिमी कानुनलाई अनुरोध गर। मलाई तिमीले केही कुरा भन्ने होइन, प्रक्रियासम्म ढङ्गले गर्दा तिमीले आफ्नो कुरा भन, यो पो भन्नुपर्ने हो त।
हजुर, यो मिलापत्रको जुन एउटा अहिले शक्ति संरचनाको खेल जस्तो पनि छ, त्यो विषयमा म एकैछिनमा कुरा गर्छु। एउटा कुरा एकदमै आवाज, जनताको आवाज अथवा हामीले कार्यक्रममा विभिन्न चरणमा गरेका कुराहरू पनि म केही यहाँ समक्ष राख्न चाहन्छु। जस्तो हामीलाई प्रहरीको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि 44,000 यो 2 वर्षमा दर्ता भएको र यदि हामीले बलात्कारको मात्रै हेर्ने हो भने 5,000 यो 2 वर्षमा र 72 साल यता चाहिँ 10,000को सङ्ख्यामा प्रहरीमा मात्रै दर्ता भएको भन्ने देखिएको छ। जबकि तपाईँ पनि बुझ्नुहुन्छ कि जति हुन्छ त्यसको त 5 देखि 10% पनि प्रहरीसम्म पुग्दैन भन्ने पनि अनुसन्धानहरूले देखाएका छन्। भन्दा यो जति प्रतिशत पनि आएको छ त्यो कति प्रतिशत चाहिँ न्यायसम्म पुग्छ भन्ने कुरामा तपाईँहरूले के अध्ययन अनुसन्धान तपाईँहरूको कार्यालयबाट कहिले केही भएको छ?
हाम्रो एउटा भएको छ, हरेक वर्षको हाम्रो प्रतिवेदन छ, त्यो प्रतिवेदनले ती कुराहरूलाई बाहिर ल्याउँछ। अहिले मसँग ठ्याक्कै अगाडि प्रतिवेदनकै प्रतिशत म भन्न नसकौँला, तर म रफली डाटालाई बाहिर ल्याउन सक्छु। अघिल्लो आर्थिक वर्षमा फौजदारी मुद्दाहरूमा हामीले 72 दशमिक समथिङ प्रतिशत सफलता मिलेको थियो, अर्थात् 28% हामी असफल थियौँ
यो भनेको प्रहरीमा दर्ता भएको केस होइन कि अदालतसम्म पुगेको केस?
अदालत समस्याको।
हजुर।
अर्को कुरा यो वर्ष त्यो प्रतिशत अलिकति घटेको छ र घट्नुको पछाडि के कारणहरू छन्, खास गरिकन संहिता लागू हुने बेलामा हामीले अन्तिम अवस्थामा सबै मुद्दाहरू पुनरावेदन गर्न पुग्यौँ, जुन कुरा नगर्न पनि सकिन्थ्यो, तर हतार भयो, पुनरावेदन गर्नुपर्ने तहको हो कि होइन भन्ने कुराहरूलाई समुच्चामा हेर्न सक्ने स्थिति त्यहाँ रहेन। अब एक त बरु पुनरावेदन गर्दैखेर मुद्दा बिग्रदैन भन्ने हिसाबले बढी पुनरावेदन गर्यो, त्यसले गर्दा सफलताको प्रतिशत घट्यो। त्यसो गर्दाखेरि पनि 66% चाहिँ सफलताको रेसियो त्यहाँभित्र छ। अब बलात्कारकै केसहरूमा पनि सरदर त्यही रेसियो नै होला, रेसियोमा तलमाथि नहोला। अदालतमा गएका केसहरूमा जहाँनिर चाहिँ सफलता र असफलताको रेसियोलाई तपाईँले हेऱ्यो भने त्यो हो। तर बलात्कारका धेरै केसहरूमा निकै ठुलो एउटा सङ्ख्यामा जुन व्यक्तिहरूलाई हामीले आशा र भरोसा गरेका हुन्छौँ र जसको आशा र भरोसामा हामीले मुद्दालाई अगाडि सारेका हुन्छौँ, तीमध्ये कतिपय व्यक्तिहरू अदालतमा गइदिँदाखेरि भने चाहिँ होस्टाइल भएका स्थितिहरू पनि छन्।
त्यो यहीँनिर एउटा प्रसङ्ग के भन्दाखेरि जुन हामीले अदालतमा गएका केसहरूमा कति चाहिने न्याय पाउँछन् भन्ने कुरा गर्दै गर्दा यहाँले उत्साहजनक तथ्याङ्क भन्नुभयो होइन, यो 60% भन्दा बढी भनेको त निकै राम्रो हो, अहिले हाम्रो जस्तो अवस्था छ, हामी जस्तो कुरा गरिरहेछौँ। तर एउटा प्रश्न के पनि छ भन्दाखेरि जति प्रतिशत प्रहरी समक्ष आउन सक्छ त्यसलाई अदालतमा पुग्ने जुन बिचको क्रममा हुन्छ नि त्यहाँ त ठुलो प्रतिशत त हराएर जान्छ नि भन्दाखेरि अदालतसम्म केस नै पुग्दैन भने त्यो अदालतसम्म किन केस पुग्दैन भन्ने कुरा गर्दै गर्दा यहाँहरूको कार्यालयमालाई त हेर्ने ठाउँ आयो नि त, प्रश्न उठ्ने ठाउँ आयो नि त।
अदालत समक्ष नपुग्नुभन्दा पुग्छ नि पुग्दैन भन्दा अगाडि चाहिँ हाम्रो कार्यालयमा धेरै प्रश्न उठ्दैन। यद्यपि हामीले राज्यका सबै निकायहरू जिम्मेवार निकायहरू भएको हुनाले कहाँ प्रश्नहरू उठ्छ र उठ्दैन भन्दा पनि हामीले यी चिजहरूलाई कसरी अगाडि बढाउने भन्नेतर्फ हामी जानुपर्छ।
होइन, जुन यो प्रहरीहरूको भूमिकाको कुरा छ त्यहाँ त तपाईँहरूले हस्तक्षेप गर्न सक्नुहुन्छ नि, त्यहाँ तपाईँले सुझाव दिन सक्नुहुन्छ, त्यो कुरामा चाहिँ अलिकति कमी भयो कि भन्ने, त्यसले गर्दाखेरि केस अदालतसम्म पुग्दा पुग्दै कमजोर भइसक्छ भन्ने कुरा चाहिँ आएको छ।
मुख्य कुरा
हजुर।
के हो भने यस्ता घटनाहरू हुने बित्तिकै यसलाई छुपाउनतिर जानु हुँदैन, लुकाउनतिर जानु हुँदैन। आफ्ना मान्छे या विचार र दर्शनसँग गाँसिएका मान्छेहरू छन् भन्ने आधारमा ती चिजहरूलाई सतहमा ल्याउनेतिर नगइकन, उजुरी गर्नेतिर नगइकन, उजुरी गर्ने प्रोत्साहन नगरिकन मान्छेलाई मिलाउनेतिर हामी बढी गइरहेको, समाज गइरहेको छ भन्ने आइरहेका छन्। त्यो कुरालाई हामीले रोक्नु पर्यो एक। दोस्रो कुरो, त्यो प्रक्रियामा जब अदालतमा मान्छे आउँछ या एकछिनलाई भन्नुहोस् प्रहरीमा मान्छे आउँछ, प्रहरीमा आएको बेलामा नै सम्बन्धित व्यक्तिलाई अगाडि बढ्नको निम्ति सबैले मद्दत गर्नु पर्यो। पीडित त पीडित हुन् नि त, पीडित त बिल्कुल उनी चाहिँ सामाजिक रूपले उनी पीडित भइरहेका हुन्छन्, पारिवारिक रूपले उनी पीडित भएका हुन्छन्।
एकदम।
त्यस्तो अवस्थामा पीडितलाई सहयोग गर्नु पर्यो। पीडितलाई मिलाएर अब यो भइहाल्यो जे भइहाल्यो, यसलाई धेरै गरेर के फाइदा पनि हुँदैन, अदालतमा गएर वर्षौँसम्म मुद्दा लड्दाखेरि तिमीलाई फाइदा पनि हुँदैन, राम्रो पनि गर्दैन, यसले एक्सपोज गर्छ, तिमीलाई किन एक्सपोज हुन्छौ भन्ने हिसाबले जाने होइन।
हो।
पीडितलाई एक्सपोज हुन्छौ भन्ने डर देखाइरहँदाखेरि अपराध लुकिरहेको हुन्छ। आज पनि एउटा अपराध लुकाउनु भनेको के हो भने भोलि अर्को अपराध गर्नको निम्ति प्रोत्साहन गर्नु हो। म तपाईँलाई ठ्याक्कै यही कुरो बझाङको जुन केस पछिल्लो चरणमा आएको छ, बझाङको अघिल्लो केस यदि मिलापत्र भएको थिएन भने पहिलो केस जुन बलात्कारको केस थियो त्यो सतहमा आएको थियो भने, त्यसलाई कानुनको दायरामा ल्याइएको थियो भने दोस्रो केस त घटना त घट्दै घट्दै थियो।
हो। हो, पहिलो किशोरीमा बलात्कार हुँदा। हो। एकदम एकदम।
तर एउटा कुरो म विनम्रतापूर्वक भन्छु, पहिलो केस प्रहरीमा पनि त पुगेन नि त, प्रहरीमा कहाँ पुगेन त्यो पहिलो केस।
पुगेन।
र तपाईँ सप्तरीकै केस तपाईँले हेर्नुभयो भने जसको बारेमा आत्महत्या गर्ने स्थितिमा पुग्यो, तर आत्महत्या गर्ने स्थितिमा पुग्नुभन्दा अगाडि मिलापत्र भयो।
आत्महत्या गर्नुपर्ने स्थिति आयो।
त्यो मिलापत्र हुनुभन्दा
मिलापत्र पनि डर, धम्की, दबाब जस्तो किसिमले भयो।
तर त्यही चिज पनि त प्रहरी कहाँ त पुगेन पहिला त।
हो।
जब उनी आत्महत्या गरेर मरिन् अनि कहाँबाट के भयो भनिसक्दाखेरि चाहिँ अनि प्रहरीकोमा भनेपछि त प्रहरी कहाँ पनि त सबै जेनाइन केसहरू पुग्दा रहेनछन्।
अनि प्रहरीकोमा आयो। हो।
जेनाइन केसहरू प्रहरी कहाँ किन पुगिरहेका छैनन्? जेनाइन केसहरू प्रहरी कहाँ पुग्न हामीले कहाँबाट अवरोध खडा भइरहेको छ, कसले रोकिरहेको छ? अहिले एकदमै गाउँ समाजमा अपराध कानुनहरू लागू हुने चिजहरूमा पनि वास्तवमा मिलापत्र भइरहेको छ र पञ्चायती भइरहेको छ भन्ने कुरा आइसकेपछि महाधिवक्ताको कार्यालयबाट र म महाधिवक्ता स्वयंको नामबाट दस्तखतबाट हामीले सार्वजनिक रूपले असन्तोष जाहेर गरेका हौँ र हामीले वक्तव्य जारी गरेका हौँ।
यो त महिला हिंसाको कुरा गर्दै गर्दै यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो कि धेरै चरणहरू छन्। पहिला त हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यताले हामी केसलाई घरमै दबाइदिन्छौँ, परिवारमै सबै कुरा सकाइदिन्छौँ। दोस्रो कुरा बाहिर आयो भने पनि त्यो पञ्च भलादिमी जो समाजका अलिक ठुला बडा भनाउँदा हुन्, जो शक्तिमा छन्, तिनले नै केसलाई जो कमजोर छ त्यसलाई नै दबाउनुतिर लागेको देखिन्छ। तेस्रो प्रहरीकोमा आएपछि पनि दर्ता गर्ने कि नगर्ने भन्ने कुरामा त्यहाँ पनि दबाब, राजनीतिक प्रभावदेखि लिएर अनेक कुरा हुन्छ। चौथो आयो त्यसपछि हाम्रो के अरे अधिवक्ताहरूको कुरा आउँछ होइन, र अधिवक्ताको कुरा आउँदाखेरि पनि त्यहाँ धेरै कुराहरू छन्, म त्यसको बारेमा एकछिनमा कुरा गरौँला। यहाँनिर मलाई एउटा कुरा सोध्नु मन लाग्यो कि जस्तो मैले के कुरा यहाँ उठान गर्न खोजेँ भन्दाखेरि यहाँले पनि त्यही लाइनमै कुरा गरिराख्नु भएको छ कि अहिले दुईवटा कुरामा हामी बढी कुरा गरिरहेछौँ। एउटा त बिचमा यो जो शक्ति समूहले नै दबाइदिने, अर्को प्रहरीमा आइसकेपछिको मुद्दाको कुरा भयो। यहीँनिर म चाहिँ अब यहाँसँग बढी जोडिएको कुरासँग एउटा के कुरा गर्न चाहन्छु भन्दाखेरि यो सरकारी वकिलहरू होइन, जसले एकदमै प्रोएक्टिभ भएर महिलाका मुद्दाहरूमा, बालिकाका मुद्दाहरूमा लाग्नुपर्ने हो र त्यसकै लागि उहाँहरूले जागिरी पनि खाएर बस्नु भएको छ भन्दा उहाँहरूलाई पनि थोरै थोरै आरोपका कुराहरू छन्, यहाँले पनि महसुस गर्नुहुन्छ होला। एउटा त के छ भन्दाखेरि यो कम्युनिकेसन भन्छ नि, सञ्चारमा नै उहाँहरूको समस्या छ। जब उहाँले कोही प्रभावितसँग कुराकानी गर्नुहुन्छ त्यति बेला उसलाई प्रोत्साहन गर्नुभन्दा पनि उसलाई हतोत्साही हुने खालको कुराकानी हुन्छ भन्ने हामीले प्रभावितले बताउनु भएको छ। एउटा त्यो कुरा आएको छ होइन। र अर्को कुरा चाहिँ के भन्दाखेरि कतिपय कुरामा शक्ति समूहसँग पनि उहाँहरूको कुरा सुन्ने, मिलिमतो गर्ने र धम्की दिने जस्ता कुराहरू पनि हामीलाई भनेर सरकारी वकिलले भनेको कारणले गर्दाखेरि नै मैले आफ्नै विरुद्धमा बोलेँ भन्ने खालका केसहरू पनि छन् कि भन्दाखेरि लैङ्गिक संवेदनशीलताको अभाव हो कि अथवा यहाँ पनि त्यही परम्परागत मूल्य र मान्यताले बढी काम गर्छ, यो पाटोमा तपाईँहरूले विश्लेषण गर्नुभएको छ?
यसमा एउटा के हो भने महाधिवक्ता र महाधिवक्ता कार्यालयका मातहतका हामीसँग जम्मा जम्मै 97वटा कार्यालयहरू हामीसँग महाधिवक्ता कार्यालय सहितका हामीले खास गरिकन मानव मर्यादासँग गाँसिएका मुद्दाहरू, लैङ्गिक हिंसासँग गाँसिएका केसहरूको बारेमा र समाजमा संवेदनशीलता अपनाउनु पर्ने अनेकौँ मुद्दाहरूको बारेमा सरकारी वकिललाई पटक पटक निर्देशन पनि गर्ने गरेका छौँ। सम्मेलनमा त्यो विषयवस्तुहरू उठाएका छौँ र सामाजिक विभेदका, खास गरिकन जातीय विभेद र छुवाछुतसँग गाँसिएका केसहरूको बारेमा, बालबालिकासँग गाँसिएका केसहरूको बारेमा, छाउपडीको बारेमा र अहिले त अझ बलात्कारको केसहरूको बारेमा हामीले समुदायमा सरकारी वकिल भन्ने एउटा हाम्रो कार्यक्रम छ र प्रहरीको पनि समुदायमा प्रहरी भन्ने कार्यक्रम छ। यो वर्ष कोभिडको कारणले त्यसलाई हामीले अगाडि बढाउन सकेनौँ। अघिल्लो वर्ष हामीले संयुक्त रूपमा ती कार्यक्रमहरू गाउँ गाउँमा स्थानीय तहहरूसँग मिलेर ती कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। सरकारी वकिलहरू कुनै एउटा पर्टिकुलर केसमा काहीँ केही भएको रहेछ भने त्यो मलाई तपाईँहरूले रेफर गर्नुभयो हुन्छ र त्यसको बारेमा काहीँ केही भएको रहेछ भने ती कमी कमजोरीलाई कमी कमजोरीको तहमा रहेछ भने हामी सच्याउँछौँ। कुनै गलतै कामहरू भएको रहेछ भने त हामी कारवाही नै गर्छौँ। तर यति चाहिँ ढुक्क हो कि सरकारी वकिलहरूलाई यस मामलामा हामीले केस टु केसै कुराहरूमा नै संवेदनशील बन्नुको निम्ति हामीले भनेका छौँ। हाम्रो अड्डा त पीडितको अड्डा हो। सरकारी वकिल भनेको त पीडितहरूको संरक्षक हो।
एकदम एकदम।
हामी कहाँमा त पीडितहरू आएर बस्ने हामी कहाँ त छुट्टै एउटा रुम हामीले राखिदिएका छौँ। उनीहरू त्यहाँ ठाउँमा आउन सक्छन्, आराम गर्न सक्छन्, सरकारी वकिलसँग आफ्नो खुलेर आफ्नो कुरा राख्न सक्छन् र हामीले साक्षीहरूलाई प्रोटेक्सन गर्नको निम्ति सम्बन्धित निकायहरूलाई हामीले भनेका हुन्छौँ। र हामीले संवेदनशील केसहरूलाई निरन्तर सुनवाईमा लानुपर्छ भनिकन हामीले 75 सालको असार साउनतिर नै निर्देशन गरेका हौँ।
हो।
खास गरिकन 75 सालको वैशाख जेठ असार भने रेपका घटनाहरू अत्यन्त बढी उठे र 2 महिनासम्म त मैले मेरो अफिसमा मिडियाहरूले ल्याएका जति पनि रिपोर्ट गरेका केसहरू छन् सबैको फाइल बनाएर राखेँ, के स्थिति रहेछ।
यो अभियोजन सम्बन्धीमा एउटा तपाईँहरूको बाहिर आएको थियो नि विज्ञप्ति पनि होइन त्यति बेला?
त्यतिखेर हामीले अभियोजन गर्दाखेरि जति अभियोजन गरेका छौँ त्यसलाई लगातार सुनवाईमा लैजाऊ र निरन्तर सुनवाई लिएर गएर मुद्दालाई चाहिँ फास्ट ट्र्याकबाट अगाडि बढाऊ भनेर हामीले त्यो कुरा गरेका थियौँ।
अनि केही दिन अगाडि मात्र यहाँहरूको एउटा अर्को पनि विज्ञप्ति स्टेटमेन्ट बाहिर आएको थियो नि कि यो सबै सम्पूर्ण सम्बन्धित अदालतहरूले कति यो बलात्कारका मुद्दाहरू त्यहाँ परेका छन् होइन, तिनका सङ्ख्या अनि कति कति अगाडि बढ्यो, यो लगातार सुनवाई हुनुपर्ने कुराहरूमा पनि यहाँहरूले एउटा निकाल्नु भएको थियो नि।
अहिले हामीले एउटा महान्यायाधिवक्ता कार्यालय एउटा समिति नै सहन्यायाधिवक्ताको नेतृत्व बनाएका छौँ।
हजुर।
हामी सम्भवतः 5-7 दिनमा एउटा रिपोर्ट बाहिर ल्याउँछौँ र त्यसमा खास गरिकन देशभरि भएका बलात्कारका केसहरू जुन अदालतमा छन् त्यसको स्थिति के छ, लगातार सुनवाईमा कुन कुन केस गएका छन् छैनन्, छैनन् भनेदेखि 7 दिनभित्रमा लगातार सुनवाईको निम्ति निवेदन अदालतमा देऊ र अदालतसँग पनि गएर तिमीले कुराकानी गर, पत्राचार गर र त्यसलाई चाहिँ ती केसहरूलाई लगातार सुनवाईमा राख।
हो।
लगातार सुनवाईमा राख्नुपर्ने एक मात्र यसको कारण र खास गरिकन लैङ्गिक हिंसासँग गाँसिएको र त्यसमा पनि बलात्कार जस्तो जघन्य अपराध, मानवता विरुद्धको अपराध, मानव हित विरुद्धको अपराध, मानवीय मर्यादा विरुद्धको अपराध, गम्भीर कसुर हो। त्यसमा लगातार सुनवाईमा हामीले लानुपर्ने एउटै कारण के हो भने कतिपय केसहरूमा चाहिँ पीडितहरू पछि गएर समाजको दबावमा परेको र परिवारको दबावमा परेको र आश र त्रासमा पनि उनीहरू चाहिँ परेको जस्तो देखियो।
हो। र शक्ति समूहको दबावमा परेको एकदमै, अनि मुद्दा फिर्ता लिने कुराहरू पनि हुन्छ बिचमा गएर,
अनि त्यसले गर्दाखेरि उनीहरू चाहिँ अन्त्यमा गएर अदालतमा गएर हिजो जे स्टेटमेन्ट उनीहरूले दिएको छ त्यो स्टेटमेन्टको विरुद्धमा होस्टाइल भइदिने र अर्को कुरा बोलिदिने।
ठ्याक्कै उल्टा बोलिदिने,
अब अर्को कुरा बोलिसकेपछि त प्रमाण, उनी त हाम्रो प्रमाण हुन्।
गाह्रो हुन्छ।
त्यसैले हामी एउटा यो मामलामा अलिकति गम्भीरतापूर्वक अहिले केही स्टेपहरू लिनुपर्छ। अब
जस्तो यो सरकारी वकिलकै कुरा गर्दाखेरि यो अब कोही महिलालाई बालिकालाई के समस्या पर्छ भने उसलाई र उसका परिवारलाई त कानुनी प्रक्रिया त थाहा हुँदैन के के गर्नुपर्छ भन्ने कुरा, र त्यो कानुनी प्रक्रिया बुझाउने सन्दर्भमा पनि त्यति धेरै प्रोएक्टिभ नहुने भने जस्ता गुनासाका कुराहरू पनि हामी समक्ष आएका छन्।
हामीले त्यस्तो कुनै कमजोरी रहेछ भने सकेसम्म त हामीले त्यो कमी कमजोरी रहन दिएका छैनौँ। तर तपाईँले अहिले भन्नुभयो र कतैबाट त्यस्तो कुराहरू आएको छन् भने हामीले त्यो कुरालाई बिल्कुल करेक्सन गर्नुपर्छ। त्यो कुरालाई छोपेर राखेर हुँदैन।
यो लैङ्गिक संवेदनशीलताको त एकदमै चरम अभाव त पक्कै देखिन्छ नि, कुरा गर्ने तरिका, बोल्ने तरिका, उहाँहरूले एउटा त्यसलाई त्यो त अनुभूति एउटा भावनात्मक रूपमा जोडेर पनि काम गर्नुपर्ने विषय चाहिँ हो कि यो अलिकति संवेदनशील भनौँ। अझ
म त यस्ता खालका कुराहरूमा कुनै पनि ढङ्गले कहीँबाट आयो भने पनि म त्यो कुराहरू भागिराख्दैन।
सरकारी वकिललाई लैङ्गिक संवेदनशीलता सम्बन्धी यस्तो लैङ्गिक विषयमा कुनै तालिम हुन्छ कि हुँदैन, विषय विशेष हुन्छ कि हुँदैन?
होइन, त्यसमा बकाइदा भएका छन्। यतिसम्म कि महिला सरकारी वकिल हामीसँग अहिले महिला सरकारी वकिलले पनि हामीसँग 70 भन्दा बढी महिला सरकारी वकिल हुनुहुन्छ।
महिला भएर मात्रै हुँदैन, त्यो संवेदनशीलताको विज्ञता भनेको त फेरि।
होइन होइन, त्यो छ, त्यो छ।
हजुर।
हामीले विभिन्न प्रोग्रामहरू चलाएका छौँ, ट्रेनिङहरू चलाएका छौँ, स्पेसलाइजेसन ट्रेनिङहरू हामीले चलाएका छौँ। कसरी खास गरिकन पीडितहरूसँग कस्तो खालको व्यवहार गर्नुपर्छ, मुख्य कुरा त्यहाँनिर हो क्या, किनभने हाम्रो अड्डा चाहिँ पीडितको अड्डा पनि हो।
एकदम। अनि हामीसँग मनोसामाजिक परामर्शकर्ता पनि बस्नुहुन्छ कि त्यहाँ हाम्रो व्यवस्था छ कि छैन?
विभिन्न ठाउँ र मनोसामाजिक परामर्शकर्ता चाहिँ अदालतमा विभिन्न ठाउँ हायर गरिरहेका छन् र विभिन्न ठाउँमा अदालतमा छन्, तिनैबाट नै काम चलाउने हो। छुट्टै हाम्रो सरकारी वकिल कार्यालयमा चाहिँ त्यो छैन, त्यो हुँदैन। तर अदालतहरूमा विभिन्न ठाउँमा छन्, तिनैबाट काम गरेका हुन्छन् र त्यसैलाई इफेक्टिभ बनाउँदाखेरि पनि धेरै चिजहरू चाहिँ हुन्छ। तर मुख्य कुरा के हो भने साक्षीको रूपमा अदालतमा जाने जुन व्यक्ति पीडितहरू हुन्छन्, उनी प्रपरली उनीहरू पहिला जसरी तयार भएर अगाडि आएका थिए, उनीहरू पछि पनि त्यसरी नै तयार भएर आउनुपर्छ। तर समाजमा लामो समय बस्दाखेरि त्यो चिजहरू अलि नहुने जस्तो देखिएको हुनाले नै हामीले लगातार सुनवाईलाई अहिले जोड दिएको कारण थियो।
हो, एकदम महत्त्वपूर्ण विषय हो यो।
लगातार सुनवाईमा त्यो मात्रै होइन कि अन्य केही यो त एउटा संवेदनशील केस त हुँदै हो। अहिले तपाईँले एसिड एट्याकवाला कुराहरू पनि हामीले लगातार सुनवाईमा लाने गरिकन अध्यादेश मार्फत ती कतिपय चिजहरूलाई बन्दोबस्त गरेका छौँ।
एकदम एकदम।
गम्भीर प्रकृतिका अन्य समाजका विरुद्धका अन्य अपराधहरू पनि छन्, ती चिजहरूलाई पनि लगातार सुनवाईमा लानुपर्छ भन्नुको पछाडिको पनि कुनै न कुनै फिलोसफीले काम गरिएको छ नि त, कारण त छ त्यसको पछाडि।
एकदम एकदम।
जुरिस्प्रुडेन्सियलले कतिपय चिजहरू त्यसभित्र पनि संवेदनशील विषयहरूलाई अगाडि लाने कुराहरूमा ती विषयहरू पनि छन्। भन्दा अहिले हाम्रो जोड चाहिँ यस्ता खालका संवेदनशील केसहरूलाई लामो समयसम्म जो अदालती प्रक्रियामा गएका छन्, लामो समयसम्म प्रक्रियामा अल्झाएर राख्दा या प्रक्रियामै लम्बिराख्दाखेरि उनीहरू पीडामाथि थप पीडा थपिराख्ने र उनीहरूले न्याय नपाउने या न्याय नपाउनको निम्ति लामो समयसम्म पर्खिनुपर्ने, जुन पर्खाइ उनीहरूको र जुन भोगाइ उनीहरूको निम्ति पीडादायक भएको छ, त्यो कुरालाई ख्याल गरिरहेका छौँ। तर
अनि एउटा कुरा यहीँनिर तरभन्दा अगाडि मैले सोधिहालौँ, यो के पनि एउटा सानो सानो कुरा, सानो सानो मोटिभेसनल कुराले पनि फरक पार्छ भन्ने सन्दर्भमा सरकारी वकिलहरूको सन्दर्भमा कुरा गर्ने हो भने उहाँहरूले जति मुद्दा लड्नुहुन्छ तलबभन्दा बाहेक भत्ता पनि प्राप्त गर्नुहुँदो रहेछ। तर जिते बापत कति, हारे बापत कति भन्ने केही छैन, एउटा सामान्य किसिमले तोकिएको भत्ता रहेछ। अर्को पक्षको वकिलले चाहिँ नि जित्नु हार्नु भनेको उसको करियर र उसको पैसासँग जोडिएको हुन्छ। यताको वकिलको भनेको जित्नु हार्नु भनेको उसको तलब आइहाल्छ, भत्ता आइहाल्छ भन्नाले जुन किसिमको एउटा सिस्टमले काम गरिरहेछ नि, जुन मनोविज्ञानले काम गरिरहेछ नि, त्यसले पनि अलिकति अल्छी बनाउँछ कि हाम्रा मान्छेहरूलाई।
अब त्यसले भत्ताकै निम्ति या तलबको निम्ति या सुविधाको निम्ति सरकारी बुझेँ मैले,
होइन, उसको भोलि पदोन्नति हुने क्रममा कति मुद्दा कसरी लड्यो, कतिवटाको छिनोफानो भयो, कतिलाई न्याय दिन सक्यो भन्ने कुनै प्यारामिटर भएदेखि त।
सरकारले दिन सक्ने कुरा बेला बेलामा दिएको छ, हामीले आफैले पनि क्लेम गरेका पनि छौँ। अहिलेको बेलामा त त्यो क्लेम गर्न सक्ने अवस्था पनि मुलुकको अर्थतन्त्रले धान्दैन, छैन पनि। पहिला जुन बेला धान्थ्यो हामीले सरकारी वकिलहरूलाई 80%सम्म पनि, कहिले 50%सम्म पनि भत्ताहरू सुविधाहरू सरकारले दिएको छ, नदिएको होइन।
अनि यो अनुसन्धान प्रक्रिया भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। भोलि गएर केस कति जित्ने कति हार्ने भन्ने कुरा अनुसन्धानमा आएका कुराहरूले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसमा प्रहरीको भूमिका महत्त्वपूर्ण हुन्छ भन्दाखेरि त्यो सन्दर्भमा हाम्रो कस्तो भूमिका रहन्छ?
मुख्य कुरा के हो भने होइन, अनुसन्धान प्रहरीले गर्छ।
त्यहाँ समस्या छ भन्ने कुरा एकदमै उठिरहेछ कि कुरा। हजुर।
प्रहरीले अनुसन्धान गरिराख्दाखेरि सरकारी वकिलकोमा उसले जब अनुसन्धानको केही डकुमेन्टहरू उसले प्रस्तुत गर्छ, सरकारी वकिलले त्यसलाई स्टडी गर्नुहुन्छ र गरिसके पछाडि त्यसमा कुन कुन चिजहरू अनुसन्धानको पाटोमा निर्देशित गर्नुपर्ने भयो, त्यो निर्देशित गर्ने काम सरकारी वकिलको हो। त्यसैले अनुसन्धान गर्ने काम प्रहरीको भयो भने त्यो अनुसन्धानलाई मजबुत बनाउने काम, त्यो अनुसन्धानलाई खँदिलो बनाउने काम, प्रमाणयुक्त बनाउने काम, कुनै फिजिकल एभिडेन्स कुनै ठाउँमा छुटिरहेको रहेछ भने त्यो छुटेको प्रमाणलाई तिमी सङ्कलन गर भन्ने काम
यो अनुसन्धान प्रक्रियामा त एकदम समस्या छ भन्ने कुरा त बारम्बार उठ्छ नि त। त्यही भएर त केस हामी जित्दैनौँ भन्ने कुरा आउँछ कि।
अनुसन्धानको प्रक्रियामा मात्रै होइन, अनुसन्धानको प्रक्रियामा भएको कमजोरी छ भने त्यो कुरालाई हामीले सच्याउनुपर्छ र प्रहरीलाई हामीले त्यो ढङ्गले ट्रेन पनि गर्नुपर्छ। समस्या त्यहाँ पनि होला, छैन भन्दिनँ, तर अनुसन्धानको पाटोमा मात्रै होइन, त्यो अनुसन्धानको पाटोमा जे कुरा देखिएको छ निष्ठापूर्वक ती मान्छेहरू प्रक्रियामा अगाडि बढ्ने कुराहरूमा चाहिँ ती मान्छे कहिलेकाहीँ उभिराखेका हुँदैनन्, त्यहाँ सोसियल डिस्टर्बेन्स भइरहेको हुन्छ, अघि भनेकै तत्त्वहरूले त्यहाँ काम गरिरहेको हुन्छ।
त्यसमा त हामीले भन्यौँ नि, राज्यको यत्रो निकाय जब छ भने हामीले त त्यत्रो संरक्षण दिएर उनीहरूलाई हामीले दरिलो गरी लग्न सक्नु त।
त्यसैले हामीले भन्नुपर्छ, त्यसैले हामीले के भन्नु पऱ्यो भने हामी सबैले मिडियाले पनि त्यो कुरा भन्नु पऱ्यो, अरू सामाजिक कार्यकर्ताले पनि त्यो कुरा भन्नु पऱ्यो, समाजमा विभिन्न ढङ्गले सर्भिस प्रोभाइड गरिरहेका सर्भिस प्रोभाइडरले पनि त्यो कुरा भन्नु पऱ्यो।
हजुर।
मुख्य कुरो अपराध गर्ने मान्छे र अरू मान्छेहरू छुट्टिनु पऱ्यो के। जब समाज लुकाउनुतिर लाग्छ, समाजका कतिपय सदस्यहरू यसलाई लुकाउनुतिर लाग्छन्, अनि कसरी बाहिर आउँछ त त्यो?
छ।
त्यसैले अहिले तपाईँ हेर्नुहोस् न, अहिले जति पनि बलात्कारका केसहरू भएका छन्, राज्यको उपस्थिति ठाउँ सबै ठाउँ हुनसक्छ। घरमा भएका अपराध, घर परिवारका सदस्यले सिनियर सदस्यले सानो सदस्यहरूमाथि गरेका अपराध या छिमेकीले छिमेकीहरूमाथि गरेको अपराध,
जसले संरक्षण दिनुपर्छ तिनले नै गरेको अपराध भनौँ अझ।
त्यहाँ त पुलिस त पुग्न सक्दैन।
एकदमै।
एकछिनलाई भन्नुहोस्, बाबुले छोरीलाई या हजुरबाबुले नातिनीलाई या काकाले भतिजीलाई गरेका अपराधहरू आइरहेका छन् नि त।
हो।
ती काकी तयार हुन्छन् कि हुन्न यो कुरालाई ल्याउनको निम्ति? या ती आमा आफ्नो छोरीमाथि आफ्नै लोग्नेले कुनै कसुर गरिरहेको छ, अपराध गरिरहेको छ, आफ्ना छोराहरूले गरिरहेको छन् भने केही आएको छन्, तर कतिखेर आयो भन्दा जतिखेर कतिपय कुरा बिग्रिसकेर आए, समय घड्किसकेपछि आए, प्रमाण लुप्त भइसकेपछि आए, कि अरू पक्षले थाहा पाएपछि आए भन्दा यो चिजहरूमाथि यो अपराध हो, यो मेरो लोग्नेले गरेको अपराध हो या कसैले गरेको अपराध हो, यो सामाजिक अपराध हो, गम्भीर अपराध हो भनेर आउने र पछिसम्म उभिन सक्ने एउटा स्थिति खडा हामीले गर्नुपर्छ।
के के त आएको पनि छ होइन, के के त आएको पनि छ, हो थोरै आएको छ। कि अरू पक्षले थाहा पाएपछि आए। घरभित्रको त एउटा कुरा, अब घरबाट अलिकति पनि बाहिर निक्लिसकेपछि यो अहिले जुन एकदमै हाबी भएको छ नि यो मेलमिलापको कुरा, अब त्यहाँ त हामीले हस्तक्षेप गर्ने बेला भयो होला नि। त्यसको निम्ति त छुट्टै कि विशेष कानुन ल्याउने हो कि?
जहाँसम्म तपाईँले उठाउनु भएको मिलापत्रकै कुरा छ, मिलापत्र अहिले पनि अपराध कानुनहरूमा खास गरिकन रेपका केसहरूमा कानुनको अपर्याप्तता पनि धेरै होइन, केही ठाउँहरू छुटेका जस्ता देखिएका छन्।
हो।
त्यसलाई हामी अलिकति संयमतापूर्वक कानुनको उपयुक्त बन्दोबस्त गरेर अगाडि जानुपर्छ कि भन्ने छलफल अहिले चलाइरहेका छौँ। फौजदारी मुद्दाहरूमा खास गरिकन मुलुकी ऐनकै अवस्थामा पनि सर्वस्वै जन्मकैद हुने कति व्यवस्थाहरू थिए। अब तपाईँले रेप केसकै कुरा गर्नुहुन्छ भने गम्भीर प्रकृतिका रेप केसहरूमा हिजो पनि सजायहरू ठुल्ठुलै सजाय थिए र
छ अहिले पनि, अहिलेको सजाय पनि कम छैन। हजुर।
अहिले त पछिल्लो चरणमा खास गरिकन दण्ड संहिता आइसके पछाडि यसमा आजीवन कारावासको व्यवस्था पनि छ।
आजीवन कारावास एकदमै।
अहिले देशव्यापी रूपमा आजीवन कारावास दुईजना व्यक्तिहरूलाई जिल्ला अदालतले दुईजना व्यक्तिलाई अहिले हामीसँग 5-7 दिन अगाडिको रेकर्डसम्म, अब कतिपय रेकर्डहरू हामी कलेक्सन गर्दैछौँ, एउटा धनुषाको केस र एउटा काशीको केसमा आजीवन कारावासको अर्थात् लङ लाइफ इम्प्रिजमेन्टको कुरा या बाचेन्जेलसम्म कारावासमा रहने कुरा त्यसमा गरिएको छ। त्यसमध्ये एकजना पीडितको बाबुलाई त मैले धनुषामा आफै गएको बेला भेटेको छु। अर्को काशीको केसमा अदालतले सजाय गरिसकेका छ। यो प्रक्रियाको पर्खाइमा अरू 8-10 वटा केस जति रिपोर्टेड भएका छन् ती केसहरू फैसलाको पर्खाइमा छन्। भन्दा अहिले आजीवन कारावास बाचेन्जेल चाहिँ उनले चाहिँ कारावास चाहिँ बस्नुपर्ने अवस्था कानुनले ल्याएको छ, जसले अपराध गरेर रेप गरेर सम्बन्धित बच्चा या व्यक्तिलाई मारेको छ।
सुन्दै गर्दाखेरि सबै कुरा ठिकठाक जस्तो लागे पनि जब हामी प्रभावितहरूको अवस्था हेर्छौँ नि, त्यति बेला त उनीहरूको निम्ति त कानुन त साह्रै ठुलो पहाड जस्तो पो छ त, साह्रै गाह्रो पो छ त।
त्यसैले यसमा के हो भने हामीले
त्यही भएर जुन मैले भने नि घरबाट निक्लिने बित्तिकै जुन पक्षसँग हामी कुराकानी गर्छौँ त्यो शक्ति समूह समाजमा मयौँ भन्ने जो परम्परागत शक्ति लिएर बसेका छन् नि, हो तिनले गरेका क्रियाकलाप हामीले कार्यक्रमको सुरुमा पनि थोरै कुरा गर्ने कोसिस गऱ्यौँ। तिनले गरेका क्रियाकलापलाई अब रोक्नको निम्ति एउटा सशक्त कानुन चाहिँ आउनुपर्छ जस्तो एउटा आवाज पनि आइसकेको छ।
अहिले हामी त्यसैले अहिले के सोच्दैछौँ भने, जस्तो भन्नुहोस् न, अपराध भएको छ, जानकारी पनि आएको छ, गाउँमा मिलापत्र गरियो, अहिलेकै कानुनले पनि उसका विरुद्धमा अभियोग लगाउने ठाउँ छ।
एकदम।
जस्तो अस्ति सप्तरीको केसमा अभियोग लगाइएको थियो, त्यसमा तारिकमा छोड्ने, धरोटीमा छोड्ने अदालतको आदेश भयो, त्यसमा हामीलाई चित्त बुझेन, हामी फेरि त्योभन्दा माथिल्लो कोर्टमा हाइकोर्टमा फेरि निवेदन लिएर गएका छौँ।
त्यस्तो त प्रायः हरेक हरेक गाउँ गाउँमा हरेक ठाउँ ठाउँमा भइरहेछ त।
अब अर्को
त्यो मर्नै पर्ने भन्ने स्थिति भने त अति हो नि यो त, त्यसपछि मात्रै केही हुने भन्ने कुरा त।
त्यसैले अपराध नियन्त्रणको सन्दर्भमा अर्को भनेको चाहिँ हामीले मिलापत्रै गर्ने मान्छेहरूलाई पनि मतियारको रूपमा पनि अहिले मुद्दामा लान सकिने रहेछ भने मतियारको रूपमा लगिरहेका छौँ, या मर्नको निम्ति कसैले चाहिँ त्यस्तो खालको आधार खडा गर्यो जस्तो सप्तरीको केसमा हामीले त्यसमा दुरुत्साहनको रूपमा यसले काम गर्यो अपराध गर्यो भन्ने आधारमा लगिरहेका छौँ। तर यतिले मात्र नपुग्ने जस्तो कतै न कतै यो मिलापत्र गर्ने कुरा चाहिँ छुट्टै एउटा कानुनको दायराभित्र ल्याउनु पर्ने या यसलाई क्रिमिनलाइज गर्नुपर्ने जस्तो देखिन पुगेको छ अहिले।
एकदम एकदम।
त्यसैले हामी यसमा अलिकति छलफल अहिले चलाइरहेका छौँ। म आफैले पनि योसँग गाँसिएर यो विषयलाई अलिकति सतहमा ल्याउने, अलिकति उठाउने समाजका विभिन्न समूहहरूसँग म आफै पनि बातचित गरिरहेको छु, उहाँहरूसँग छलफल चलाइरहेको छु। 2-4 राउन्ड मैले छलफल पनि चलाएँ।
जस्तो अनावश्यक किसिमले यो दबाब दिने खालको कुरालाई एउटा छुट्टै कानुन ल्याउने कुरामा यहाँहरू लागिराख्नु भएको छ।
सांसदहरूसँग
तर अहिले जुन किसिमका पदाधिकारीहरू होइन, वडाका स्थानीय तहका पदाधिकारीहरू नै संलग्न भएर त्यो समूहमा जुन काम भइरहेको छ नि, प्रहरीमा जान नदिई आफै फैसला गर्ने कुराहरू भने ती पदाधिकारीलाई त हामी अन्य तरिकाले पनि त अहिले नै तत्काल कारवाही त गर्न सक्छौँ नि। त्यसको निम्ति त त्यो कानुन आउनै पर्दैन नि।
फौजदारी कानुनको दायराभित्र आउनुपर्ने त्यताबाट आउन सक्छन्। कुनै पोलिटिकल पार्टीसँग गाँसिएका छन् भनेदेखि पोलिटिकल पार्टीले कारवाहीको दायराभित्र तिनलाई ल्याउन सक्छ।
हो। सक्छ सक्छको कुरा भयो, तर यहाँ भएन भन्ने कुरा भयो।
होइन, त्यो चिज त अब मैले नै भन्न त भएन, तर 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 जसले गर्नुपर्ने हो, मैले बुझेँ तपाईँले सोधिरहेको प्रश्नको मैले जवाफ दिइरहँदाखेरि उहाँहरू पनि त सुनिरहनुहुन्छ होला नि त।
होइन, एउटा समाजमा उठेका कुराहरूमा त यहाँ जस्तो एकदम कन्सर्न व्यक्तिलाई त हामीले यो कुरा भन्नुपर्छ नि। हजुर, एकदम एकदम।
त्यसैले पोलिटिकल पार्टीका लिडरसिपमा रहेका मान्छे, कुनै सदस्यहरूले यस्ता क्राइम छुपाउँछन् भने त्यस्ता मान्छेहरू
क्राइम छुपाउँछन् भन्दा नि खुलेआम छ, कारवाही हुँदैन भन्ने कुरा आएन त।
क्राइम छुपाएर क्राइम गर्छन्। क्राइम छुपाउने मात्रै होइन, यो त छुपाउने काम त आफैमा एउटा क्राइम हो। अहिलेकै सन्दर्भमा नै क्राइम हो, त्यो पर्याप्त होइन कि भनेर हामी अर्को खालको छलफल गर्न खोज्दैछौँ। त्यसैले यस्तो चिजहरूलाई छुट्टै एउटा चाहिँ यो क्राइमको रूपमा ट्रिट गर्नुपर्छ र बन्दोबस्त गर्नुपर्छ भनेर हामीले छलफल गरिरहँदाखेरि यहाँभन्दा अगाडि भएका चिजहरूलाई पनि जति अपराधहरू भएका छन् ती पनि क्राइमको दायराभित्र आउन सक्छन्। प्रश्न यो पनि उठेको छ कि जो सदस्यले, जो निर्वाचित जनप्रतिनिधि छ, त्यो जनप्रतिनिधिले यदि यस्तो खालको कसुर डाइरेक्ट आफै गर्छ, भन्नुहोस् न एकछिन आफै रेपमा संलग्न छ भने त्यो अदालतले गर्ने फैसला मात्रै पर्याप्त हो कि अरू पनि के हुनुपर्छ भन्ने प्रश्नहरू एकातर्फ उठेका छन्।
एकदम एकदम।
जो रेपमै संलग्न हुन्छ, होइन रेपमा संलग्न चाहिँ छैन, तर रेपमा गरेको कुरा सत्तामा ल्याउने कुराहरूलाई उसले मिलापत्र गरायो, त्यो क्राइम त छुट्टै हो नि त। त्यो त फेरि रेप गर्नु र त्यसलाई छुपाउनको निम्ति गर्नु त छुट्टै हो।
एकदम छुट्टै हो।
यस्ता कुरा त फेरि हामीले एकै ठाउँ मिसाएर गोलमाल गरेर पनि हुँदैन।
हामी पनि स्पष्ट हुनुपर्छ एकदमै एकदमै।
त्यसो हो भने त्यसलाई पनि के गर्नुपर्छ भन्ने विषय चाहिँ अहिले अलिकति छलफलका विषयहरू हुन्। अहिले म हतारो नगरौँ यसमा, तर मेरो विचारमा सरकारले कुनै न कुनै गम्भीर स्टेप यो विषयमा चाल्छ र कुनै निर्णयमा जान्छ।
अनि यसैसँग जोडेर अर्को कुरा पनि हामीले यहाँ भन्न जरुरी ठान्यौँ, के भन्दाखेरि जो चाहिँ नि अपराधी छ त्यसलाई सजाय दिनको निम्ति केही छुट्टै विशेष कानुन जुन यो मध्यस्थकर्तासँग पनि जोडेर आउनुपर्छ भन्ने विषयमा त यहाँले पनि आफ्नो सकारात्मक दृष्टिकोण त दिनुभयो। त्यहीँनिर जो चाहिँ नि प्रभावितहरू छन् तिनलाई तत्काल क्षतिपूर्तिको सवालका कुराहरू, इन्डिभिजुअल व्यक्तिलाई पनि तत्काल केही क्षतिपूर्ति दिनुपर्छ कि भन्ने विषयमा पनि कुरा उठिरहेको छ। किन भन्दा कहिले फैसला हुने, कहिले क्षतिपूर्ति पाउने, आज मलाई समस्या परिसक्यो, तत्काल त्यो त क्षतिपूर्तिको माग हुन्छ भन्दा यो विषयमा नि अलिकति कानुनको कुरा।
अहिले अपराध पीडितहरूको राहत कोष भन्ने पनि छ र अहिले पछिल्ला चरणमा सरकारी वकिलले त्यो राहत कोषबाट सम्बन्धित पीडितहरूले पैसा प्राप्त गर्ने गरिकन या क्षतिपूर्ति प्राप्त गर्ने गरिकन दाबी अगाडि बढाएर गएका छन् र केहीले प्राप्त पनि गरेका छन्। म तपाईँलाई पछिल्लो उदाहरणको रूपमा पछिल्लो एसिड एट्याक भएको र जसबाट चाहिँ यो साँच्चै नै गम्भीर हुँदै गयो भनिसकेपछि हामीले आफ्नै इनिसिएसनमा केही चिजहरूलाई अगाडि बढायौँ र हुँदाहुँदै सरकार प्रधानमन्त्रीज्यूले आफैले पनि धेरैका कुरा सुन्नुभयो र खास गरी पीडितका कुरा सुन्नुभयो।
हजुर।
त्यसबाट अध्यादेश मार्फत एसिड एट्याकसँग सम्बन्धित क्रिमिनल लको पार्टमै केही कुराहरू हामीले चेन्ज गरेर लिएर आयौँ, जुन कुरो पछि पार्लियामेन्टमा गएर त्यो कुराहरू अनुमोदन पार्लियामेन्टले गर्ला। अहिले कानुन बनिसकेको छ अध्यादेश मार्फत।
हजुर।
त्यसमा प्यानल लको पार्टमा केही संशोधन गरिएको छ। हिजो भएकै कुराहरू चाहिँ पर्याप्त भएनन् कि सजाय नै भन्ने पनि प्रश्न त्यहाँ उठाउनाले सजायलाई अलिकति माथि बढाइएको छ र क्षतिपूर्ति लगायत उनीहरूका स्वास्थ्य उपचार लगायतका अनेकौँ कुराहरूमा त्यहाँ हेरिएको छ।
हो, सजाय बढ्यो, क्षतिपूर्तिको कुरामा पनि राम्रो व्यवस्था भयो होइन? एकदमै सामाजिक पुनर्स्थापनासम्मको कुरा उठेको छ होइन?
र त्योभन्दा पनि बढी कुरा त्यसमा के हो भन्दा त्यस्तो खालको अपराध जुन एसिड जताततै प्राप्त गर्ने अवस्था छ र त्यसको रेगुलेटरी ल चाहिँ छुट्टै चाहिन्छ भन्ने हिसाबले रेगुलेटरी ल पनि ल्याइएको छ।
हजुर। हो, त्यसलाई पनि नियमन गर्ने कुरा भएको छ। हजुर। अब बलात्कारका एक सन्दर्भ छन्, अरू हिंसाका कुराहरू छन् होइन, यसमा पनि प्रभावितलाई चाहिँ तत्काल क्षतिपूर्ति हुनुपर्छ भन्ने आवाज उठिरहेछन्।
मैले तपाईँलाई यसै भन्दै थिएँ।
हजुर।
त्यसैले पछिल्लो एसिड एट्याकको घटना चाहिँ पवित्र कार्कीको केस, जुन पवित्र कार्कीको केस अहिले काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा चल्दैछ र सम्बन्धित व्यक्तिहरू थुना परेका छन् र त्यस उप हाम्रो ध्यान काफी मात्रामा गएको छ। सरकारी वकिलले पनि त्यसमा उनलाई क्षतिपूर्ति अन्तरिम क्षतिपूर्तिको निम्ति अहिले तत्कालको निम्ति 2 लाख रुपियाँ उसलाई दिलाउनुपर्छ भनेर चाहिँ उसले माग गरेको छ र सम्भवतः त्यो प्रक्रियामा चाहिँ त्यो प्राप्त हुने अवस्थामा होला। त्यसैले अहिले सम्बन्धित व्यक्तिहरूले क्षतिपूर्ति प्राप्त गर्नको निम्ति त बकाइदा पीडित राहत कोष भन्ने छ र त्यसमा सरकारको कन्ट्रिब्युसन छ, विभिन्न अपराधमा संलग्न भएका मान्छेहरूको कन्ट्रिब्युसन पनि त्यसमा छ र त्यसबाट प्राप्त गर्न सक्ने एउटा अवस्था पनि त्यहाँभित्र छ। तर त्यो चिज त अपराध भइसकेपछि यो कुरो हो। अपराध हुनुभन्दा अगाडि अपराधै हुन नदिनुको निम्ति चाहिँ तपाईँहरू जस्तो पपुलर मिडियाहरूको के भूमिका हुन्छ हुँदैन, मैले तपाईँहरूसँग यो प्रश्न अगाडि सार्न खोज्दैछु अहिले।
हामी त पुरै अनवरत छौँ, हामी त यसमा।
म तपाईँलाई किन भन्दैछु भने नि, तपाईँ मार्फत अरू मिडियाका साथीहरूले सुन्नुहोला।
हजुर, एकदमै।
मैले 2-4 दिनदेखि यो कुरा भन्न थालेको छु, मैले उहाँहरूलाई भनेको कुरा तपाईँलाई पनि भन्नु उपयुक्तै होला। तपाईँहरू कुनै ठाउँमा घटेको घटनालाई बाहिर सत्तामा ल्याउनुहुन्छ, ठिक छ, यो नागरिकको राइट टु इन्फर्मेसनलाई तपाईँहरूले इन्स्योर गर्नुभएको छ र नागरिकले त्यो कुरा थाहा पनि पाउनुपर्छ, ठिक छ। अपराध घटेको मात्रै होइन नि त, अदालतमा गएको छ, थुनामा रहेको छ, फैसला पनि भएको छन्, जस्तो मैले न्याय पनि पाएको छ।
न्याय पनि पाएको छ।
ती चिजहरू चाहिँ तपाईँ हाम्रा मिडियाहरूले बाहिर भन्नुपर्छ कि पर्दैन, नम्बर 1। नम्बर 2, यस्ता खालका चाहिँ कानुनमा यो खालको सजायको व्यवस्था छ है भन्ने खालको कुरो चाहिँ त्यो न्युज तपाईँले दिइराख्दा, तपाईँले जुन अपराधको घटना घटिरहेको छ त्यो न्युज दिइराख्दा त्यो न्युज पनि सँगै जोडेर दिँदाखेरि बिग्रिन्छ कि?
जानकारीमूलक प्रस्तुतिहरू एकदमै एकदमै एउटा मान्छेलाई हतोत्साह हुन्छ होइन सुन्नेलाई एकदमै।
त्यो न्युज तपाईँले दिइराख्दाखेरि ल फलानु ठाउँ यस्तो घटना घट्यो भनेर तपाईँले न्युज दिनुभयो, त्यो न्युज दिइराख्दाखेरि यो अपराधमा यो हदसम्मको सजाय हुने व्यवस्था छ है भन्ने कुरा तपाईँले दिनुभयो भने त त्यो अपराध मात्रै मान्छेले पढ्दैन नि त, त्यो न्युज पनि पढ्छ र सँगसँगै ओहो यो त गर्नु नहुने काम रहेछ भन्ने कुरा त स्वतः उसको दिमागमा जान्छ, अर्को ठाउँको घटनालाई त्यसले नियन्त्रण गर्छ।
एकदमै एकदमै।
त्यसैले मेरो विनम्रतापूर्वक आग्रह चाहिँ के हो भने पपुलर सञ्चार माध्यमहरू जसलाई मान्छेले सुन्छन्, पढ्छन्, हेर्छन्, ती सुनिने, पढिने र हेरिने माध्यमहरूले पनि सामाजिक दायित्वभित्र यो कुराहरूलाई ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदमै महत्त्वपूर्ण कुरा, एकदमै थोरै चाहिँ भइरहेछ, धेरै हुन बाँकी छ, पक्कै पनि यो कुरामा हामी स्वीकार गर्छौँ। र अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। निश्चय पनि एउटा किसिमले सरकारी पक्षले पनि कानुनको निर्माण कार्यान्वयन पक्षमा पनि एउटा तदारुकता त देखाएको छ, तर पुगेन है। किन भन्दा यस्तै किसिमले यहाँले आफै भन्नुभयो कि अपराध बढिरहेछ, यसका प्रकृतिहरू बढिरहेछन् होइन, एउटा समूह अगाडि आइसकेको छ भन्ने जस्तो कुरा पनि छन्। भन्दा अन्तिममा जाँदै गर्दाखेरि अब फेरि पनि मैले दोहोऱ्याउन मन लाग्यो कि महान्यायाधिवक्ताको कार्यालय भन्ने बित्तिकै एउटा ठुलो जमात जो चाहिँ नि अन्यायमा छन्, जो चाहिँ नि पीडामा छन्, तिनले आशा गरेर हेर्ने ठाउँ होइन, एउटा शक्तिविहीन राज्यका शक्तिविहीन पछाडि पारेका समुदायलाई संरक्षण दिने काममा चाहिँ यो कार्यालय चाहिँ अगाडि आउनुपर्छ। यसको उद्देश्य नै त्यही हो भन्दाखेरि के हुनसक्छ त? कतिपय सवाल उठे कि न्यायमा समस्या भयो है, कतिपय कर्मचारीको व्यवहारमा समस्या भयो भने जस्तो कुरा पनि छ, कतिपय त विशेष कानुन पनि चाहियो है, नभए कानुनै नभए त कसरी काम गर्ने भने जस्ता कुराहरू पनि छन्। भन्दा अन्तिममा जाँदै गर्दाखेरि के आश्वस्त गर्न चाहनुहुन्छ? किन भन्दा अहिले धेरै यस्ता मानिसले पनि तपाईँलाई हेरिराख्नु भएको छ जो आफू समस्यामा हुनुहुन्छ।
म चाहिँ यी चिजहरूमा राज्यले एग्रेसिभली स्टेपहरू लिनुपर्छ भन्नेमा छु। जतिखेर आसाममा एकजना महिला छाउगोठमा बसेको बेलामा उनी बितिन्, त्यो केसलाई गम्भीरतापूर्वक उठाउने र छाउपडी प्रथाको विरुद्धमा र छाउगोठहरू भत्काउनुपर्छ भन्ने निर्णय गर्ने समितिको अध्यक्ष मै थिएँ र मैले नै त्यो प्रारम्भ गरेको हो। केन्द्रीय समन्वय समिति भन्ने मेरो अध्यक्षतामा, महाधिवक्ताको अध्यक्षतामा छ र त्यसैले नै ती चिजहरूलाई निर्णय गरेर अगाडि बढाएको हो। यद्यपि यो कोभिडको कारण त्यो अलिकति पछाडि हटे जस्तो देखिएको छ। राज्य छाउगोठ भत्काउनबाट पछि हट्न मिल्दैन, छाउगोठी प्रथालाई अन्त नगरिकन राज्य पछाडि हट्न मिल्दैन। किनभने
भत्काउँदै अलिक अर्को किसिमको वैकल्पिक र चेतना पनि सँगै जानुपर्छ होइन, एकदमै।
यस त्यो कुरा हामीले त्यतिखेर पनि त्यो निर्णयमै भनेका छौँ। त्यस पछाडि चेतनामूलक कार्यक्रम अगाडि सार्नुपर्छ भने राज्यले केही कुरा अगाडि सारेको पनि थियो। अहिले अलिकति यो अप्ठ्यारो परिस्थिति आएको हुनाले राज्य पछाडि सरे जस्तो देखिएको, तर पछाडि सर्न मिल्दैन,
पछि सर्यो भन्दा पनि अहिले एक ठाउँमा रुकेको छ भनौँ।
रोकिएको छ। दोस्रो, एसिड एट्याकसँग सम्बन्धित विषयहरूमा पनि हामीले नै यो चिजलाई अगाडि उठाएका हौँ, अगाडि बढाएका हौँ।
हजुर,
पछि प्रधानमन्त्रीज्यूसँग भेटघाट भइसके प्रधानमन्त्रीज्यूले यसलाई गम्भीरतापूर्वक लिनुभयो, उहाँले नै डिक्लेयर गर्नुभयो र एसिड पीडितहरूको डे भनेर उहाँले डिक्लेयर पनि गरिदिनु भयो र सँगसँगै त्यसमा पीडितहरूलाई सबैलाई भेटेर राहत दिएर आश्वस्त बनाएर अहिले उनीहरूलाई चाहिँ अब सङ्ख्या पनि सानै छ, त्यो सानो सङ्ख्यालाई म्यानेजहरू गरिएको छ र सबै ठाउँ विद्यार्थीहरू भाइ बहिनीहरूले पढ्नेले पढ्न पाउने, जागिर खानेले जागिर खान पाउने, उद्योग धन्दा गर्नेहरूले उद्योग धन्दा गर्न पाउने, ताकि एसिड पीडितहरूको पीडामाथि थोरै मलम लगाउने कामहरू हामीले त्यहाँबाट गरेका छौँ।
यहाँहरूले पनि रोजगारीको सुरुवात चाहिँ गरिदिनु भएको छ। हो।
दोस्रो, तेस्रो, यो कसुर, यो अपराध समाजमा छ्यापछ्याप्तै जताततै जुन ढङ्गले भएको अहिले देखिएको छ, यसलाई राज्यले नियन्त्रण र व्यवस्थापन गर्नुपर्छ र अपराध कानुनको दायरामा आएका चिजलाई अपराध कानुनको दायरामा लिएर आएर उनलाई सजाय दण्डित गर्नुपर्छ। त्योभन्दा अगाडि राज्यले धेरै प्रचारात्मक कामहरू यसमा गर्न जरुरी मैले देखेको छु। त्यसैले विभिन्न माध्यमहरू मार्फत कानुनमा भएको बन्दोबस्तहरू जानकारी गराउने एक, दोस्रो कुरो जहाँ अपराध भएको छ अपराधलाई सतहमा लिएर आउने र प्रक्रियामा लाने दोस्रो, र यसको निम्ति समाजका सबै सदस्यहरूलाई तयार गर्ने, कम्तीमा अपराध भइरहेको छ भने अपराध छुप्न नदिने, अपराधलाई सतहमा ल्याउने, सतहमा ल्याउनु भनेको अपराधलाई फेरि अपराध हुन नदिने हो र भिक्टिमलाई पटक पटक भिक्टिम हुन नदिने हो। त्यसैले त्यो कुराहरू चाहिँ छोप्ने काम जुन भएको छ र लुकाउने काम जुन भएको छ त्यसमा जनप्रतिनिधिहरू नै मिलापत्र गराउने या पञ्चायती बस्ने जुन काम भएको छ यसमा पञ्चायती हुन सक्दैन, यसमा मिलापत्र हुन सक्दैन, अपराधलाई छोप्न मिल्दैन, अपराधलाई छोप्न हुँदैन।
एकदमै।
अपराधलाई छोप्ने काम आफैमा अर्को एउटा अपराध हो। त्यसैले अर्को अपराध हो भन्नको निम्ति चाहिँ कानुनको समुचित बन्दोबस्त गर्नुपर्ने जस्तो अलिकति देखिएको छ। त्यसको निम्ति चाहिँ अब हामी एउटा लेभलको नीतिगत छलफल गर्दैछौँ। तपाईँहरू आशा गर्नुहोस् हामी यसलाई कुनै एउटा परिणतिमा पुर्याउँछौँ।
हजुर, धन्यवाद महान्यायाधिवक्ताज्यू, यहाँको महत्त्वपूर्ण विचार र अभिव्यक्तिको निम्ति र जे जे प्रतिबद्धता यहाँले व्यक्त गर्नुभएको छ, हामी आशा गर्छौँ छिट्टै यो क्षेत्रमा एउटा केही नयाँ पहल चाहिँ हुनेछ भन्ने आशा छ। फेरि पनि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
आजको कार्यक्रममा हामीले अत्यन्तै समसामयिक र महत्त्वपूर्ण विषयमा चर्चा गर्यौँ। बालिका र महिलामाथि जस्तो किसिमका हिंसाहरू अहिले हामीले समाजमा देखिरहेका छौँ अथवा प्रहरी समक्ष रिपोर्ट आइरहेको छ, त्यसले कतिसम्म न्याय पाउँछ र त्यसलाई न्याय दिनको निम्ति जुन निकाय छ त्यो निकायका विभिन्न क्रियाकलापसँग उठेका कुराहरू पनि आज हामीले थोरै जवाफ माग्ने प्रयास गर्यौँ। निश्चय पनि एकदमै महत्त्वपूर्ण कुरा भएको छ। अपराध जहाँ छ त्यसलाई सतहमा ल्याउनु पर्यो, त्यसको निम्ति हरेक व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरामा हामी एकसाथ एक ठाउँमा उभिएका छौँ भने जब बाहिर आउँछ त्यसपछि प्रहरी समक्ष पुग्नु अघि जुन अहिले गाउँठाउँमा विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरू शक्ति समूहले यसलाई जसरी मिलापत्र गरेर मिलाउने कामहरू भइरहेको कुराहरू बाहिर आइरहेको छ, त्यो गलत हो। त्यस्तो किसिमले दबाब सिर्जना हुनु हुँदैन भन्ने कुरा पनि हामीले यो कार्यक्रममा चर्चा गऱ्यौँ। निश्चय पनि कानुनका प्रक्रियाहरू विभिन्न सन्दर्भहरू सकारात्मक छन् भने केही महत्त्वपूर्ण प्रावधानहरू अब छिट्टै आउनुपर्छ भन्ने कुरामा पनि हामीले यहाँ थोरै चर्चा गऱ्यौँ। हस्त समाज निर्माणको र लैङ्गिक हिंसा विरुद्धको यो अभियानमा हामी सबैको सहकार्य जरुरी छ। यति भन्दै आजको हाम्रो यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। तपाईँहरू सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।